हामी सुर्खेत अदालतमा 3 दिन बस्यौँ अनि यहाँ बसेको 4 दिन भयो। किन होला भने यो न्यायाधीशले हामीहरूको नाममा ऊ माथि डुम होइन भनेर फैसला गर्नुभयो अनि उहाँको लागि नै बसेका छौँ। उहाँको के कारबाही हुन्छ उहाँलाई गर्नुपऱ्यो। यो इन्द्र मल्ल भन्ने यो हाम्रो बाबुहरू, हाम्रो जाजरकोटको इन्द्र मल्ल हो, 4 नम्बरको। आज धल्ला पुलमा गयो अनि यहाँबाट पारी तर्यो भनेर ऊ एजेन्टकार हो क्या, ऊ एजेन्टकार पनि सफाइ भएर छुटेको छ, त्यसलाई पनि कारबाही होस् भनेर। अनि केटी र केटीको आमालाई आज डुम आएर यहाँ मेरी छोरीलाई डुम लिन आयो, यो डुमालाई मारेरै आज छोड्ने हो। 4 गाडी मान्छे ल्याएर वडा अध्यक्षजी 4 गाडी मान्छे झिकाउनुहोस्, यसलाई आज यिनी डुमहरूलाई मारिकन फल्ने हो भनेर हुनाले उसलाई जन्मकैद होस् भनिकन हामी आएका हौँ। पहिला त्यो प्रकाश मल्ललाई रुकुम अदालतले अनि 1 लाख धरौटीमा छाडिदिनु भयो। जसरी उहाँले 1 लाख धरौटीमा छोड्नुभयो भनेपछि जसरी छोड्नुभयो, हाम्रो 6-6 जना छोरा मर्दाखेरि हामी पनि त्यसलाई मारेर 1 लाख धरौटीमा हामी पनि छुट्छौँ। यो सरकारले के गर्छ हेरौँला हामी पनि। सरकारले कता हेरेको छ, सरकारले हामीहरूको न्याय किन दिएको छैन? यति दिन भयो घरमा खाना पकाइ खुवाउने मान्छे पनि छैन। त्यो सुन्जुको सानो बाबु छ, त्यसलाई खुवाउने पियाउने बसाल्ने मान्छे पनि छैन। त्यसैले हामी पीडित भएर बसेका छौँ। यदि सरकारले हेरेन भने हामी सरासर त्यही सोतीमा गएर हामी पनि अब प्रकाश मल्लले जसरी त्यो छुट्याइछ त्यस्तै गरी हामी पनि 1 लाख धरौटीमा छुट्छौँ, हामी पनि त्यसलाई पनि मार्छौँ।
कुम उहाँ सुर्खेत त गरिकन 7 दिन भइगयो, यहाँ हामी यहाँ गर्न लाग्यो 4 दिन भयो धर्ना। अब आफ्नो छोराहरूको न्याय पाइएन, त्यही केटीले गर्दाखेरि त्यसरी अब 6-6 जना छोराहरू मरिसकेपछि अब त्यो जातै होइन भनेपछि जात नभएपछि क्या जात रहेछ र मारिनु पर्यो भने त्यही पहिला अब समातियो पक्राउ पर्यो, यहीले गर्दाखेरि हो भने हामीले कुरा राख्यौँ र समातियो, समातिकन अब उमेरै पुगाएको छैन अनि र अब यही नाबालिग भइन् भनिकन छोडिदियो। अहिले पनि बाहिरै छन्, बिहा गरिकन पनि बच्चै भइगयो। केही हामीले कुरा बुझेका छैनौँ, केही थाहै पाएका छैनौँ। अब यहाँ बसेपछि अब केही उ गरेर हुन्छ कि सबैले सुनिकन अब मिडियाकर्मीले अनि सबै सङ्घ संस्थाले सबैले हेरफेर गरिदिएपछि यिनीहरू न्यायकै लागि छोराहरूका पता आछन् भन्ने हुन्छ कि भन्ने आछन्। अब हामी यति चाहिँ हाम्रो छोराहरूको न्याय पाइएन भने पनि तिनीहरूलाई भित्र नहालुन्जेल हामी यहीँ धर्नै बस्नेछौँ।